जय भोलेनाथ, जय शम्भु। कर्कट राशि। कर्कट राशिका मानिसहरू सधैँभरि काम गरिरहने खालका हुन्छन्, कसैको पनि बाटो नहेर्ने खालका हुन्छन्। काम गर्दा लगनशीलता तरिकाले काम गर्छन्, जुन काम गर्छन् त्यो काम कहिले पनि छोड्दैनन्। गुरुको र आधा आफूभन्दा मान्ने मान्छेले भनेको सधैँभरि मानिरहन्छन्, सुनिरहन्छन्, धार्मिक हुन्छन् र सत्य बोल्छन्, साँचो बोल्ने खालका हुन्छन्। परदेशमा बस्ने खालका हुन्छन् या स्वदेशमा बस्दा पनि घुमफिर गरिरहने खालका हुन्छन्। अलिक घमण्डी टाइपका हुन्छन्, विद्वान हुन्छन्, अलिक शिर रोगी हुन्छन्। अनि बचपनमा चाहिँ के छ भने बाल्यावस्थामा अलिक पीडा भएका हुन्छन्, धेरै पीडा भएका हुन्छन्, धेरै दुःख गरेका हुन्छन्, पराक्रमी हुन्छन्, आँटिला स्वभावका हुन्छन्, दयालु स्वभावका हुन्छन् अनि अलिक गफ बढी गर्ने खालका हुन्छन्। जसको कर्कट राशिमा जो मान्छे जन्मेको छ। कर्कट राशिहरूका मानिसहरू महाविद्वान हुन्छन्। विद्वान पनि बुद्धिद्वारा सम्पूर्ण चतुराईले काम गर्ने खालका हुन्छन्। हेर्दा सिधा टाइपका देखिए पनि कर्कट राशिका मानिसहरू चाहिँ आफ्नो कुरा एकदम जुन कुरा पनि फ्याट्ट राख्ने खालका हुन्छन् र आफ्नो कुरा अरूले सुन्नुपर्छ भन्ने खालका हुन्छन्। कर्कट राशिका मान्छेहरू हैकम जमाउने खालका हुन्छन्, हैकम जमाउने खालका हुन्छन्। अनि प्रशासनिक क्षेत्रमा एकदम अग्रभूमिमा रहन्छन्, अग्रपन्क्तिमा पनि रहन्छन्। जुनसुकै ठाउँमा बसे पनि, जुनसुकै देश प्रदेशमा बसे पनि सबैलाई काम आफू पनि गर्नुपर्छ, अरूलाई पनि ले पनि गर्नुपर्छ भन्ने खालका हुन्छन्। जय भोलेनाथ, जय शम्भु।